श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले सडक दुर्घटनाको मुख्य कारण चालकको बानी भन्दा पनि सडकको दयनीय अवस्था र खाल्डाखुल्टी रहेको बताएका छन्। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले हालै आफूलाई लक्षित गरी भएका ट्राफिक कारबाही र सामाजिक सञ्जालमा उठेका टिप्पणीबारे प्रतिक्रिया दिएका हुन्। उनले सडक पूर्वाधार कमजोर भएकै कारण दुर्घटना हुने दावी गरे। केही दिन अघि एक हातले मोटरसाइकल चलाएको भिडियो सार्वजनिक भएपछि ट्राफिक प्रहरीले कारबाही गर्ने तयारी गरेको सन्दर्भमा उनले नियमको व्याख्याबारे प्रश्न उठाए। साम्पाङले आफूले सन्तुलन मिलाएर सवारी चलाउन सक्ने दावी समेत गरे। सडक सुरक्षा र ट्राफिक नियमका विषयमा स्पष्ट कानुनी व्यवस्था के हो भन्ने प्रश्न गर्दै आलोचनाप्रति असन्तुष्टि जनाए। यस्तै क्रममा उनले विद्यार्थीहरूको मोबाइल नष्ट गरिएको घटनाप्रति पनि टिप्पणी गर्दै यस्ता कार्य गलत हुने बताए। मोबाइल अत्यन्त महत्त्वपूर्ण वस्तु भएको उल्लेख गर्दै उनले नष्ट गर्नुले समाजमा गलत सन्देश जाने धारणा पनि राखे।